सबैजनालाई जय मसीह। र लाइभमा पनि जतिजना हेर्नुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्छौँ। आज मङ्गलबारको दिन आज परमेश्वरको वचन लिएर फेरि पनि हामी आएका छौँ। प्रभुलाई धन्यवाद होस्। र सबैजनालाई देश विदेशमा रहनुभएका अनि प्रभुको प्रिय छोराछोरीमा सबैलाई फेरि पनि डबल अभिवादन, जय मसीह। र तपाईँहरू लाइभ सेयर पनि गर्नु सक्नुहुन्छ है तपाईँहरूले। र आज तपाईँहरूको बिचमा म आज परमेश्वरको वचन धेरैचोटि हामी निको हुने विषयमा बोल्छौँ अनि छुटकाराको विषयमा बोल्छौँ। आज तपाईँहरूको बिचमा म परमेश्वरको वचन महिमाको सुसमाचार भनेर म मेरो आज वचनको टपिक के छ? महिमाको सुसमाचार। आज हामी विश्वासी भएको कति वर्ष भइरहेको हुन्छ, तर हाम्रो जीवनमा परमेश्वरको महिमा थाहै नपाइरहेको हुन्छौँ। खासमा हामी सुसमाचार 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 धेरैचोटि गर्छौँ है, तर सुसमाचार गर्दै गर्दाखेरि उहाँको महिमित सुसमाचार चाहिँ हामी सुनेको छौँ कि छैनौँ भन्ने कुराहरू हुन्छ। कि उहाँको महिमा भनेको चाहिँ के हो त? उहाँको महिमा भनेको चाहिँ उहाँको उपस्थिति हो। आमेन। उहाँको उपस्थिति हो कि हामीले अहिले येशू ख्रीष्ट पाएको छौँ, त्योभन्दा पहिले चाहिँ हामीले के थियो? यहोवा परमेश्वर हुनुहुन्थ्यो। अनि यहोवा चाहिँ किन भन्दाखेरि एकदमै, किनभने यहोवा परमेश्वरसँग चाहिँ मान्छेले कसैले पनि भेटेको छैन है। कसैले किन भन्दाखेरि उनीहरूले किनभने आमुने सामुने भएर पनि उनीहरू बोल्नु सकेको छैन। एउटा मोसाले मात्रै हो किनभने पछाडिको भाग देखे, तर अहिलेसम्म परमेश्वरलाई कसैले पनि देखेको छैन भनेर बाइबलले भन्दछ। किन भन्दाखेरि यहोवा परमेश्वर चाहिँ आगो हुनुहुन्थ्यो, उहाँ पिता हुनुहुन्थ्यो, उहाँ आगो हुनुहुन्थ्यो। मानिसहरूले यदि परमेश्वरलाई देख्यो भने मानिसहरू मर्थ्यो है। अनि त्यति साह्रो डरलाग्दो आगो हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ महिमाले भरिएको परमेश्वर हुनुहुन्थ्यो। तर आज त्यो महिमाले भरिएको परमेश्वरले मानिस जातिलाई प्रेम गरेर त्यही महिमाद्वारा, यसको रगतद्वारा फेरि हामीलाई के गर्नुभयो? उहाँ स्वयं हामीमा बास गर्नुहुन्छ। आमेन। उहाँ पहिले आफू पिता हुँदाखेरि चाहिँ मानिसहरू त डरलाग्दो हुनुहुन्थ्यो, आगो हुनुहुन्थ्यो, तर उहाँ फेरि पुत्रलाई पठाउनु भयो हामीमा बास गर्नुलाई, महिमाले भरिनुको लागि। आमेन, आमेन। र आज तपाईँ र मेरो जीवनमा महिमाको सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ हामीले एक दुईवटा कुराहरू हाम्रो जीवनबाट के हुन्छ? प्रुफ हुन्छ। त्यो चाहिँ के हो? हामी पहिलो नम्बर महिमाको सुसमाचार सुनाउनुको लागि चाहिँ हामी कहिले पनि कन्फ्युज हुँदैनौँ। कहिले पनि हामी किन भन्दाखेरि त्यो महिमाको सुसमाचार सुनाउँदै गर्दाखेरि हामी बिटुङ्गो हुँदैनौँ। तपाईँले मसँग खोल्नुहोस् त प्रेरितको पुस्तक, प्रेरित 2:28। हेर्नुभयो तपाईँले? प्रेरित 2:28 हामी यहाँ यसरी पाउँदछौँ, तपाईँले मलाई जीवनको मार्ग बताउनुभयो र तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, म तपाईँलाई धन्यवाद। आजको वचनमा तपाईँको भारी उपस्थिति र सामर्थ्य दिनुहोस् प्रभु। आजको वचनले मेरो जीवनमा प्रभु तपाईँले माथिल्लो लेभलमा काम गर्नुहुनेछ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज वचन बोल्दै गर्दाखेरि प्रभु आज महिमाको उपस्थितिले हामी भरिनु आवश्यक छ प्रभु। साँच्चै नै म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। साँच्चै नै परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले जसरी भन्नुभयो, किन भन्दाखेरि उहाँले तपाईँले हामीलाई जीवनको मार्ग बताउनु भयो, तपाईँको उपस्थितिद्वारा आनन्दितले भएको छ प्रभु। धन्यवाद दिन्छु यीशुको नाममा, आमेन। यहाँ तिनवटा कुरा छ। पहिलो कुरा जीवनको मार्ग, र दोस्रो कुरा उहाँको उपस्थिति, तेस्रो कुरा आनन्दित हुने है। हामी किनभने आनन्दित हुने मान्छे जो कोही आनन्दित हुन सक्दैन।
जब जब परमेश्वरको उपस्थिति हुन्छ, अनि मात्रै मान्छे आनन्दित हुन सक्छ। आमेन। र जब जब परमेश्वरको महिमाले भरिएको हुन्छ, अनि मात्रै त्यो मान्छेले चाहिँ के गर्छ, किन भन्दाखेरि ऊ चाहिँ जीवनको मार्ग थाहा पाउँछ। हालेलुया। कतिजनाको जीवनमा आफ्नो मार्गै थाहा नभएर, किनभने म कसरी जिराखेको छु भन्ने कुरै थाहा हुँदैन। कतिचोटि हामी चाहिँ एउटा हाम्रो जीवन चाहिँ के हो, एउटा सुसमाचारको पत्र हो। हामी आफै नै सुसमाचारको पत्र हो। त्यो पत्रभित्र चाहिँ हामी के लुकेको हुन्छ भन्दा उहाँको उपस्थिति। अनि उहाँको उपस्थिति हाम्रो जीवनबाट निस्किन्छ भने जब हामी किनभने प्रचार गर्छौँ, हामी मानिसलाई किन भन्दाखेरि सुसमाचार सुनाउँछौँ, त्यहाँ चाहिँ के हुन्छ, मानिसहरू चाहिँ प्रभाव पर्छ। आमेन, हालेलुया। प्रभाव पर्छ। आज धेरै मान्छेको जीवनबाट खास वास्तविक सुसमाचार सुनाए पनि मानिसले उहाँको महिमाको ज्ञान नपाउनुको कारण र मानिसहरू सुसमाचार सुनाए पनि प्रभावकारी नहुनुको एउटै कारण हो कि महिमित सुसमाचार नसुनाएको कारण। किन भन्दाखेरि मरेपछि स्वर्ग जान्छ, बस त्यति नै हो। हो किन भन्नु त? हामीसँग मान्छे किन डराउँदैन? हामीसँग मान्छेहरू किन भन्दाखेरि हामीसँग प्रभाव पर्दैन? किन हामीसँग महिमाले भरिनु आवश्यक छ। आमेन, हालेलुया। जब मोशाले परमेश्वरलाई भेट्यो, जब व्यवस्थाको कुराहरू दुईटा शिलापाटी बोकेर परमेश्वरलाई भेट्नु गएको थियो, होइन, सिनै पर्वतमा ऊ गएको थियो, तर त्यहाँ जाँदै गर्दाखेरि परमेश्वरको चाहिँ किन भन्दा थोरै पछाडिको भाग देख्यो, तर ऊ चाहिँ किन महिमाले चम्क्यो। आमेन। जब ऊ त्यही किन भन्दा मोशालाई मानिसहरूले के गर्थ्यो, गनगन गर्थ्यो। त्यही मोशालाई किन भन्दाखेरि मानिसहरूले विरोध गर्थ्यो, तर त्यही मोशाद्वारा परमेश्वरको आधी भाग, थोरै भाग देखेको थियो, पछाडिको भाग देखेको थियो, ऊ महिमाले भरिएर फर्केर आउँदा इजरायलले डराएको छ। आमेन, हालेलुया। आज तपाईँ र मेरो जीवनबाट जब परमेश्वरको उपस्थितिले भरिन्छौँ, उहाँको महिमाले भरिन्छौँ, हाम्रो जीवनबाट चाहिँ मानिसहरू चाहिँ के हुन्छ, असल सुसमाचारमा चाहिँ प्रभावकारी हुन्छ। हालेलुया। आज चाहिँ यदि तपाईँ र म परमेश्वरको वास्तविक सुसमाचार चाहिँ हामी किन भन्दा महिमित सुसमाचार सुनाउनु छ भने र प्रभावकारी हुनु छ भने चाहिँ तपाईँ र म फर्स्टचोटि उहाँको महिमाले भरिनु आवश्यक छ। हालेलुया। कि व्यवस्थामा जब महिमा आउँथ्यो, व्यवस्थाको पुस्तकमा जब पुरानो नियममा महिमित हुन्थे मानिसहरू, मानिसहरू प्रभाव पर्थे, उनीहरू डराउँथे, उनीहरूसँग नजिक जान सक्दैनथे। हेर्नुहोस् है, तर त्यही परमेश्वर परिवर्तन भएर येशू ख्रीष्टले त्यो पहिलेको महिमा जसरी कमजोर थियो भन्छ, पहिलेको महिमा चाहिँ धमिलो थियो भनेर भन्छ, तर पछिल्लो महिमा त झन् के छ, झन् बढन्ता भएर किन बढेर जानेछ। आमेन। अनि यी दिनको महिमा चाहिँ उहाँको भारी उपस्थितिले पहिलेको भन्दा शक्तिशाली काम गर्न सक्नेछ। आमेन, हालेलुया। त्यही भएर आज तपाईँ र म वास्तविक परमेश्वरको उपस्थिति लिएर हामी सुसमाचार सुनाउन जान्छौँ भने नि त्यहाँ चाहिँ ठुलो हलचल हुन्छ, मान्छेहरू प्रभाव पर्छ, मान्छेहरू किन भन्दाखेरि हो साँच्ची नै परमेश्वर हुनुहुने रहेछ भनेर विश्वास गर्छ। आमेन। तर हामी उपस्थिति छैन, बाइबल चेपेको छ, कुदेको छ, त्यस्तो हुँदैन प्रियजन। उहाँको उपस्थितिको आवश्यक पर्छ। हालेलुया। उहाँको उपस्थिति जब आउँछ नि, झ्यालखानहरू पनि हल्लिन्छ। आमेन। जब उहाँको उपस्थिति हामीमा थाहा पाउँछौँ नि, किन भन्दाखेरि धेरै मान्छेले किन वास्तविक उनीहरूमा चाहिँ किनभने उहाँको महिमा देख्नेछ। हालेलुया, हालेलुया। र हबक्कुक 2:14 भन्छ, यहाँ हेर्नुहोस् त। हबक्कुक 2:14 भेट्यो, भेट्यो भने पढौँ है।
किनकि समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले ढाकिनेछ।
हालेलुया।
हालेलुया।
यहाँ के भनेको छ? पृथ्वी पानीले ढाके झैँ उहाँको महिमाको ज्ञानले मानिसहरूलाई के गर्नुहुन्छ? ढाक्नुहुन्छ। हालेलुया। अनि त्यो महिमा चाहिँ के हो? शक्तिशाली महिमा हो। जसरी पानीले सारा पृथ्वी ढाकेको छ, त्यसरी नै उहाँको ज्ञानले पनि मानिसहरूलाई ढाक्न चाहनुहुन्छ। हालेलुया।
तर त्यो पुरानो नियमको महिमा त्यो चाहिँ थोरै हो। जसरी तपाईँले धेरै ठाउँमा हामी महिमा उपस्थिति भएको हामी देख्छौँ। सुलेमानको मन्दिर, जब सुलेमानले मन्दिर निर्माण गरे, जब त्यहाँ पनि परमेश्वरको उपस्थिति उहाँको महिमा आएको थियो। जब मोशा किन सिनै पर्वतमा गए, त्यहाँ पनि परमेश्वरको महिमा आएको थियो। कुरा बुझ्नुहोस्। त्यसै कारणले आज तपाईँ र ममा झन् त्योभन्दा बढन्त चाहिँ महिमा दिनुभएको छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
र महिमा चाहिँ तपाईँ र मैले चाहिँ खोज्नुको लागि चाहिँ पहिलो कुरा तपाईँ र मैले चाहिँ इच्छा गर्नुपर्छ। त्यतिकै महिमाले भरिँदैनौँ। महिमाले भरिनुको लागि चाहिँ के हुन्छ? इच्छा हुनु पर्यो। जसले इच्छा गर्छ त्यसले महिमा देख्छ। आमेन। कतिजनाले इच्छै गर्दैन, म पवित्र आत्मामा भरिउँ, उहाँको महिमामा भरिउँ, म चाहिँ उहाँको उपस्थितिले भरिउँ। यहाँ के गरेको छ? महिमाले भरिएको मान्छेको तिनवटा सिग्नल छ। पहिलो कुरा जीवनको मार्ग देखेको हुन्छ। जसले जीवनको मार्ग देखेको हुन्छ त्यो मान्छे चाहिँ के हुन्छ? त्यो मान्छे कहिले पनि ढलफल हुँदैन। आमेन, आमेन।
आमेन। आमेन।
किनभने बाटो, सत्य र जीवन चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। येशू वास्तविक पाउने मान्छेले कहिले पनि किनभने के हुँदैन, त्यसले दोधारे हुँदैन, किनभने बाटो पाएको छ नि त। आमेन, आमेन। किन मैले जीवनको बाटो पाएँ भनेर उसले के गरेको छ? प्रुफ पाएको हुन्छ क्या। हालेलुया। त्यही भएर उहाँले के भन्नु, जीवनको मार्ग मलाई देखाउनु भयो र तपाईँको उपस्थितिले म आनन्दले गदगद भएँ। हालेलुया। आज तपाईँ र म नि आनन्दले गदगद हुनु, एकदम शान्तिमा एकदम आनन्दित हुनुको लागि परमेश्वरले तपाईँ र मलाई पवित्र आत्मा पठाउनु भएको छ।
हालेलुया।
हालेलुया। अनि उहाँको उपस्थिति जब हामी पाउँछौँ नि, कतिजना हामी हेर्छौँ, जब उहाँको उपस्थिति आउँछ नि, नयाँ नियममा हामी हेर्छौँ भने मान्छेहरू किन भन्दाखेरि हाँस्नु थाल्छ, मानिसहरू नाच्नु थाल्छ, मान्छेहरू उफ्रिनु थाल्छ। मान्छेहरू किन भन्दाखेरि परमेश्वरको उपस्थिति भएको कारणले गर्दाखेरि, किन भन्दाखेरि उनीहरूको जीवनमा उहाँको उपस्थिति आएको कारणले झ्यालखान पनि भत्किन्छ। हालेलुया। तपाईँलाई थाहा छ पत्रुसको जीवनमा जब परमेश्वरको उपस्थिति स्वर्गदूतका झ्यालखान भत्कियो। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो जीवनमा परमेश्वरले त्यो शक्तिशाली काम गर्न चाहनु भएको छ। आज तपाईँ र मैले चाहिँ महिमाको सुसमाचार सुनाउनु आवश्यक छ। हालेलुया। महिमाको सुसमाचार भनेको चाहिँ उहाँको उपस्थितिको सुसमाचार। हालेलुया। जहाँ उहाँको उपस्थिति हुन्छ नि त्यहाँ केही कुरा पनि टिक्नु सक्दैन। जहाँ उहाँको उपस्थिति हुन्छ शैतान हारेको हुन्छ। जहाँ उहाँको उपस्थिति हुन्छ त्यहाँ चाहिँ सबै कुरा टलेको हुन्छ। जहाँ उहाँको उपस्थिति हुन्छ त्यहाँ चाहिँ केही कुरा पनि टिक्न सक्दैन। आमेन। तर त्यो महिमाको लागि चाहिँ हामी एउटै कुरा गर्नु पर्यो, इच्छा गर्नु पर्यो। हालेलुया। इच्छा गर्नु पर्यो। जसले इच्छा गर्दछ त्यसको लागि महिमाको ढोकाहरू खोल्दछ। हालेलुया। तपाईँले मसँग हङ्गैको पुस्तक हेर्नु त, हङ्गैको पुस्तक, हङ्गैको पुस्तक, हङ्गै 2:6 र 7 हेर्नु त। हङ्गै 2:6 र 5 अब सुन्नुहोस् है, यहाँ यसरी लेखेको छ, तपाईँले पढ्नु भएन। यहाँ यसरी लेखेको छ, सर्वशक्तिमान परमप्रभु अब यसो भन्नुहुन्छ, अब थोरै बेरपछि म फेरि आकाश र पृथ्वी, समुद्र र सुक्खा जमिनहरूलाई हल्लाउने छु। म सबै जाति जातिलाई हल्लाउने छु, जाति जातिलाई हल्लाउने छु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म त्यस भवनलाई महिमाको परिपूर्ण भनी परिपूर्ण पार्नेछु र सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। अलिकति तल पढ्यो भने, चाँदी मेरै हो, सुन पनि मेरै हो, म पछिको महिमा अघिको भन्दा अझ बढन्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि त्यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। अब यहाँ के भनेको छ? म देशलाई हल्लाउँछु, जातिलाई हल्लाउँछु, म सबै मानिसलाई हल्लाउँछु। हालेलुया। धेरै मान्छेको जीवनमा भूकम्पले हल्लायो, कोभिड-19ले हल्लायो, अनि उनीहरूको हरेक कुराले विकनेस डामाडोल भएर हल्लायो। तर त्यो बिचमा जसले परमेश्वरलाई चिन्यो, जसले परमेश्वरलाई साँचो रूपले पक्ड्यो, उसको जीवनमा चाहिँ महिमाको ज्ञानले भरियो। हालेलुया, हालेलुया। मान्छेलाई हल्लाउँछ, गरिबीले हल्लाउँछ, अन्धकारले हल्लाउँछ, रूढिवादीले हल्लाउँछ, तर त्यो अवस्थामा चाहिँ तपाईँ र म चाहिँ के हो, किन परम प्रभुको महिमाको इच्छा गर्न आवश्यक छ। हालेलुया। आउँछ सङ्कट, आउँछ परिस्थिति, तर तपाईँ र म चाहिँ के गर्नु पर्यो? हामी चाहिँ इच्छा गर्नु पर्यो। हालेलुया। महिमा हेर्ने इच्छा गर्नु पर्यो, उहाँको उपस्थिति हेर्ने इच्छा गर्नु पर्यो। जुन भवन चाहिँ पुरानो भवन थियो, त्यहाँ परमेश्वरको उपस्थिति मात्रै आउँथ्यो, तर आज त त्योभन्दा पछिल्लो भवन चाहिँ तपाईँ र म हो, त्योभन्दा बढन्त महिमा दिनु चाहनुहुन्छ। हालेलुया। त्यो महिमा चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, यति साह्रो महिमित हुन्छ, मान्छेहरू किन भन्दा चाहिँ त्यो महिमाले गर्दाखेरि, त्यो उपस्थितिले गर्दाखेरि तपाईँ हिँड्दै गरेको ठाउँमा पनि मानिसहरू टिक्न सक्ने छैन। आमेन। किनभने त्यो महिमाले भर्नु चाहनुहुन्छ अन्तिम दिनमा परमेश्वरले। त्यो महिमा चाहिँ के हो? सुन चाँदीमा होइन, सुन मेरै हो, चाँदी मेरै हो, तर त्यो महिमालाई म के गर्छु? महिमाले भर्नेछु। चाँदी भन्दा सुन भन्दा पनि सबै कुरा भन्दा ठुलो चाहिँ महिमा हो। प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू अरू कुराको लागि होइन, किन संसारले दिने होइन, सुन पनि मेरै हो, चाँदी पनि मेरै हो, तिमीहरू चिन्ता नगर, मेरो इच्छा गर, म महिमाले भर्नेछु। हालेलुया। आज त्यो भवन भनेको चाहिँ तपाईँ र म हो। पहिलो कोरिन्थी 3:16ले भन्छ के तिमीहरू थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो। हालेलुया। आज त्यो व्यवस्थाले भरिएको मण्डप के अरे महिमा त झन् यति साह्रो चम्किलो थियो भने येशू ख्रीष्ट आउनुभयो, त्यो पर्दालाई रगतले च्यात्नुभयो, क्रुसमा टाँगेर उहाँ आफूलाई के गर्नुभयो? अर्पण गर्नुभयो र उहाँले त्यो पर्दाले ढाकेको पर्दालाई किनभने फटाउनु भयो, च्यात्नु भयो। उहाँले भन्नुभयो अब सक्यो भन्नुभयो। जुन महिमा थोरै थियो, जुन महिमा किनभने महिमित थियो, तर येशू ख्रीष्ट आएपछि झन् शक्तिशाली महिमा दिनुभएको छ। हालेलुया, हालेलुया। त्यो महिमाभित्र जब हामी त्यो उपस्थितिमा हुन्छौँ नि, तपाईँ र म 100% जीवनको मार्ग देख्छौँ। त्यो जीवनको मार्ग देख्ने मान्छेले नि घरको चिन्ता गर्दैन, खानुको चिन्ता गर्दैन, लाउनुको चिन्ता गर्दैन, त्यो मान्छेले आफ्नो परिवारको चिन्ता गर्दैन। त्यो सबै चिन्ता फिक्री हटेर एउटै कुरा हुन्छ, परमेश्वरको उपस्थितिले भरिनेछ। हालेलुया। त्यसै कारण परमेश्वरले भन्नुभयो सुन मेरै हो, चाँदी मेरै हो। हालेलुया। उहाँकै हो, हामी चिन्ता नगरौँ, एउटै कुराले भर्यौँ हामी, उहाँको उपस्थितिले भर्यौँ। Hallelujah, hallelujah, hallelujah. Number 1, हामी के गर्ने इच्छा गर्नु आवश्यक छ। म महिमाले भरिन्छु भनेर जब इच्छा गर्दै जान्छौँ नि, तपाईँ र म महिमाले भरिन्छौँ, उहाँको उपस्थितिले भरिन्छौँ, उहाँको उपस्थितिमा केही पनि टिक्न सक्दैन। आमेन। उहाँको उपस्थितिमा समुद्र पनि बन्द हुन्छ। आमेन। उहाँको उपस्थितिमा डाँडाहरू पनि चुप लाग्छ। आमेन। उहाँको उपस्थितिमा किनभने सूर्यहरू पनि किन बन्द हुन्छ। हालेलुया। आज त्यो महिमा परमेश्वरले दिनुभएको छ। हालेलुया। साधारण होइन प्रियजन, साधारण होइन। तपाईँ र म चाहिँ त्यो महिमाले भरिनु, भराउनु हामीलाई चाहनु भएको छ। हो, त्यो उपस्थिति दिनु चाहनु भएको छ। हालेलुया, हालेलुया। कुरो बुझ्नुभयो? त्यो महिमाले भर्नु चाहनु भएको छ। अन्तिम दिनको महिमा मैले केही महिना अगाडि भन्दै थिएँ, यस्तो परमेश्वरको आत्मा खन्याउँदै हुनुहुन्छ नि, संसारमा जस्तै सुकै एन्टी क्राइस्ट आए पनि अब त्यो एन्टी क्राइस्टलाई जित्नुको लागि परमेश्वरले उहाँको छोराछोरीहरूमा उहाँको आत्मा खन्याउँदै हुनुहुन्छ। आमेन। उहाँको आत्मा जब खनिन्छ नि, शैतानलाई चाहिँ हामीले पैताला मुनि कुल्चिनेछौँ। आमेन। पैताला मुनि कुल्चिनेछौँ। किन भन्दाखेरि हामी महिमाले भरिएको हुन्छौँ। तपाईँलाई थाहा छ, पत्रुसले जब किन भन्दाखेरि त्यो बाटो भएर जाँदै थियो, परमेश्वरको उपस्थितिको कारणले गर्दा मानिसहरू, हजारौँ मान्छेहरू किन भन्दाखेरि बिमारीहरू, मरेको मान्छेहरू त्यहाँ चाहिँ राखिदिन्थ्यो। जब उसको छाया पर्यो नि, त्यो छायाले गर्दा पनि मानिसहरू निको हुन्थ्यो। आमेन, आमेन, आमेन। अब चिन्ता नगर्नु, परमेश्वरले त्यो महिमा खन्याउँदै हुनुहुन्छ। हाम्रो जातिलाई यस्तो महिमा खन्याउँदै हुनुहुन्छ जुन अहिलेसम्म देखेको छैन। त्यो चाहिँ किन भन्दाखेरि अहिलेसम्म त्यो महिमा देखेको छैन। अब जसले इच्छा गर्छ नि उसको जीवनबाट परमेश्वरले किन भन्दाखेरि महिमा देखाउनु हुनेछ। हालेलुया। जसरी येशू रूप परिवर्तन भएर मानिसहरू छक्क परे, त्यसरी नै आज मानिसहरू पनि किन भन्दाखेरि उनीहरूको जीवन महिमाले परिवर्तन हुनेछ र उसको जीवनले ठुलो किन सुसमाचार सुनाउनेछ। हालेलुया। तपाईँलाई मलाई लाग्छ किन मेरो जीवन यत्तिकै होला? होइन प्रियजन, तपाईँले हामीले भर्खर किन इस्टर सन्डे हामीले सकेको छौँ। धेरैजनाले कसरी मनायो मलाई थाहा छैन, तर तपाईँ र मेरो जीवनबाट नि प्रभु येशू ख्रीष्ट जीवित हुँदै गर्दाखेरि परमेश्वरले दिएको महिमा चाहिँ जीवित भएर उहाँको उपस्थिति भरिनु आवश्यक छ। आमेन, आमेन, आमेन। जब उहाँको महिमाले हामी भरिन्छौँ, हाम्रो मरेको सेलहरू, मरेको आत्मिक कुराहरू किनभने पुनरुत्थान हुन्छ, त्यहाँ चाहिँ प्रभु येशूले काम गर्नुहुन्छ। हालेलुया। त्यो काम परमेश्वरले गर्न चाहनु भएको छ। आमेन। तपाईँले रोडमा किन भन्दाखेरि क्रुस बनाएर हिँड्नुहोस् कि सेउला बोकेर हिँड्नुहोस्, त्यसले फरक पार्दैन। फरक चाहिँ त्यो कुराले पार्छ, परमेश्वरको उपस्थिति, परमेश्वरको किन जीवित किन भन्दाखेरि महिमा तपाईँमा कतिको आएको छ। आमेन, हालेलुया। म भन्छु, जब परमेश्वरको उपस्थिति आउँछ नि, पहिलो कुरा मान्छेले किन मार्ग देख्छ, म कसरी हिँड्नुपर्ने, कसरी जिउनु पर्ने, कसरी परमेश्वरलाई उचाल्नु पर्ने। दोस्रो कुरा उसलाई किन उपस्थिति भइरहेको हुन्छ। तेस्रो कुरा ऊ त्यो मान्छे किन खुसी रहन्छ, आनन्द रहन्छ। चौथो कुरा परमेश्वरले महिमा देख्ने मान्छेलाई शान्तिले खन्याउनुहुन्छ। आमेन। त्यो मान्छे अशान्तिमा हुँदैन। अब तपाईँले यस्तो मान्छे तपाईँले भेट्नुहुन्छ कि त्यो मान्छेलाई कुनै कुराले रोक्नु सक्दैन। उसको शान्ति चाहिँ बगेर थाहा छ, समुद्रको पानी चाहिँ त्यसको के अरे शान्ति चाहिँ समुद्रको छाल चाहिँ र उसको धार्मिकता चाहिँ शान्ति चाहिँ किन भन्दा समुद्र चाहिँ र धार्मिकता चाहिँ समुद्रको छाल चाहिँ परमेश्वरले खन्याउनुहुन्छ। आमेन। मैले हिजो एउटा कुरा सुन्दै थिएँ, मलाई साह्रै रिस उठ्यो, पवित्र रिस उठ्यो। एकजना छोरीलाई परमेश्वरको दासले भन्थ्यो अरे, वचन नहाल, तँलाई पछि गएर राजा के अरे राजाको शासन आउँछ, तँलाई पक्रेर जेल हाल्छ। हेर्नुहोस् है, यस्ता डरसेरा पास्टरहरू हुन्छन् नेपालमा नि, हुन्छन् त्यस्ता डरसेरा पास्टरहरू। तर म च्यालेन्ज दिन्छु कि तपाईँ जबसम्म परमेश्वरको इच्छालाई खोज्नुहुन्न नि, तपाईँ जिन्दगीभरि बाटो देख्नुहुन्न, जिन्दगीभरि डराइराख्नुहुन्छ, जिन्दगीभरि तपाईँले परमेश्वरको महिमा देख्दैन। तर जसले इच्छा गर्छ नि त्यो मान्छेले महिमाले कुनै कुराले पनि रोकिँदैन। पानी पनि बन्द हुन्छ, आँधीहुरी पनि बन्द हुन्छ। त्यो शत्रुलाई हामीले परमेश्वरले पैतालो मुनि पार्नु भएको छ। आमेन, आमेन, आमेन। त्यसै कारणले आज के तपाईँ महिमाको सुसमाचार सुनाउँदै हुनुहुन्छ कि डरको सुसमाचार सुनाउँदै हुनुहुन्छ? उहाँको उपस्थितिको सुसमाचार सुनाउँदै हुनुहुन्छ कि तपाईँ किन डरले बस्नुभएको छ? चिन्ता नगर्नुहोस्, राजा फेरिए पनि मन्त्री फेरिए पनि हामीलाई प्रभाव पर्दैन। प्रभु चाहिँ जीवित भइसक्नु भएको छ। क्रुसमा टाँगेर उहाँ किन भन्दाखेरि फेरि मृत्युलाई जितेर विजय हुनुभएको छ। आमेन। त्यो महिमा उहाँले हामीलाई दिइसक्नु भएको छ। उहाँले भन्नुभएको छ, यदि विश्वास गर्छौ भने मैले भन्दा तिमीहरूले ठुला ठुला काम गर्नेछौ। आमेन। आज त्यो ठुला ठुला काम गर्नुको लागि परमेश्वरले तपाईँ र मलाई अभिषेक गर्नुभएको छ। त्यो अभिषेक चाहिँ तपाईँले पत्ता लगाउनु पर्यो, त्यो अभिषेक चाहिँ तपाईँले थाहा पाउनु पर्यो। हालेलुया। कुरा बुझ्नुभयो? किनभने त्यो अभिषेक परमेश्वरले गर्नुभएको छ। मृत्युलाई जितेर उहाँले किन उहाँको उपस्थितिले हामीलाई भर्नु भएको छ। आमेन, आमेन। के चाहनुहुन्छ तपाईँ? तपाईँ चाहनुहुन्छ? तपाईँ इच्छा गर्नु, सबै कुरा छोडिदिनुहोस्। पहिलो कुरा तपाईँले आफैले आफैलाई इन्कार गर्नुहोस्। पहिलो कुरा आफैले आफ्नो सोचमा भर नपर्नुहोस्। पहिलो कुरा आफ्नो विवेकमा भर नपर्नुहोस्। तपाईँ रित्तिनुहोस्। हामी जसरी किन रोमीको पुस्तकमा हेर्छौँ भने किन भन्दाखेरि उहाँले किन जब रोमीको पुस्तकमा हामी 12:1-2 हेर्छौँ भने जिउँदो बलिको रूपमा तिमी अर्पित गर, परमेश्वरको इच्छा के हो त्यो तिमीहरूले जान्नेछौ। त्यहाँ हेर्नुहोस् त, आज मान्छेले धेरैचोटि किन हामी अर्पित हुन सकेको छैनौँ। अर्पित जब हुनुहुन्छ नि तपाईँ परमेश्वरको महिमाले भरिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
रोमी 8को हामी 18 हेरौँ त। रोमी 8:18, 12 अनि 18। पहिले हामी रोमी 12:1-2-3 हामी पढ्नेछौँ।
यसकारण भाइहो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर र यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक।
हालेलुया।
Hallelujah.
प्रभु त भयो, यहाँ के छ? तपाईँ र म महिमा यदि हामी उहाँको उपस्थिति चाहन्छौँ भने पहिलो कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ? आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई के गर्ने? मार्ने। हालेलुया। तपाईँको चिन्ता, फिक्री, तपाईँको रिस, डाहा, तपाईँको सबै कुरा मार्ने। एकैचोटि हुँदैन। उहाँको उपस्थिति आउँछ नि, उहाँको उपस्थिति नआउन्जेल तपाईँ र म के गर्ने? प्रार्थना गरिराख्ने, वचन पढिराख्ने, उपवास बसिराख्ने। हालेलुया।
Hallelujah.
शरीरलाई मारिराख्ने दिनदिनै। जसरी गलाती 2:20 भन्छ, किन अबको उपरान्त म आफै जिउने होइन, ख्रीष्टमा जिउनुहुन्छ। आमेन। आज धेरैचोटि हामी जिएर दुःख पाएको हो। आज धेरैचोटि हामी आफैले जिएको कारणले ख्रीष्टलाई हामीमा जिउनु दिउन। जब ख्रीष्टमा हामी जिउनु दिन्छौँ नि, हाम्रो शरीर दिन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई त्यो महिमा खन्याउनु हुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah. Hallelujah.
आज त्यो महिमा खन्याउनु हुनेछ। हालेलुया।
Hallelujah.
त्यति मात्र होइन, अर्को कुरा यसरी भन्छ वचनले। हामी रोमीको पुस्तक 8 को हामी 18मा हेर्ने हो भने यहाँ यसरी लेखेको छ, 18मा, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यस वर्तमान समयका कष्टहरूसँग तुलना गर्ने योग्यको छैन। हालेलुया। सुन्नुहोस् है, वर्तमान कष्टहरू, खानु लाउनु, चिन्ता फिक्री सबै योभन्दा महिमा चाहिँ माथि छ। हालेलुया। उहाँको उपस्थिति माथि छ। हालेलुया। उहाँको महिमासँग चाहिँ तुलना गर्न योग्यको छैन। त्यही भएर त प्रभुले भन्नुभयो, सुन मेरै हो, चाँदी मेरै हो। सुनको लागि लोभ गर्नेहरू, चिन्ता र फिक्री गर्नेहरू, सुन लाउनु पाएन भनेर असन्तुष्टि गर्नेहरूलाई प्रभुले भन्नुभयो, सुन पनि मेरै हो, चाँदी पनि मेरै हो। हालेलुया। जब उहाँको महिमा र उहाँको उपस्थितिले ढाक्नुहुन्छ नि, तपाईँलाई सबै कुरा तपाईँको नजिक आउनेछ। हालेलुया, हालेलुया।
Hallelujah.
आज तपाईँ र म विचार गरौँ कि परमेश्वरको उपस्थिति हामीले पाएको छौँ। परमेश्वरको उपस्थिति जब आउँछ नि, तपाईँ र मैले एउटा कुरा निर्णय गर्नु सक्छौँ, मेरो जीवनको मार्ग मैले पत्ता लगाएँ। तपाईँको जीवनको मार्ग चाहिँ को हुनुहुन्छ? येशू नै हुनुहुन्छ। हालेलुया। बाटो, सत्य र जीवन मै हुँ भन्नुभएको छ। त्यो बाटो, सत्य र जीवन मै हुँ भन्ने कुरा जबरी उहाँले भन्नुभयो नि, तपाईँ र मेरो लागि उहाँ येशू नै हुनुहुन्छ। जब तपाईँले येशूलाई भेट्नुहुन्छ नि, येशूलाई भेटेपछि सबै कुरा मान्छेले भुल्छ क्या। आमेन, हालेलुया।
Amen.
म आज भन्छु, तपाईँ र मेरो चिन्ता र फिक्री त नि धुलोको पोट जति पनि होइन।
Hallelujah.
तपाईँ र मेरो कष्टहरू एउटा धुलोको कण पनि होइन, किन परमेश्वरले पहिले नै मूल्य चुकाइसक्नु भएको छ। हालेलुया, हालेलुया।
Hallelujah.
र तपाईँलाई म भन्छु, आजदेखि तपाईँले निर्णय गर्नुहोस्, अरू सबै कुरा छोडिदिनुहोस्, उहाँको उपस्थिति।
Hallelujah.
म भन्छु, तपाईँको कोठाभित्र पस्दै गर्दाखेरि नि तपाईँको कोठाभित्रभित्र मान्छे पस्न नसकोस्, त्यति साह्रो परमेश्वरको उपस्थिति हामीलाई हुनुहुन्छ। आमेन। एकजना मैले आमा मलेसियामा सुन्दै थिएँ, ऊ चाहिँ गाउँमा बस्नुहुन्छ अरे, मलेसियाको एकदम भित्र।
Amen.
जब उहाँ धेरै वर्ष भयो प्रार्थना गर्नु थालेको, त्यो आमाकोमा किनभने मान्छेहरू जस्तै सुकै बिमारी लगोस् त्यहाँ, किनभने जाँदै जाँदाखेरि बिमारीहरू जानु पनि खोज्दैन अरे, त्यहाँभित्र लाने बित्तिकै त्यो मानिसहरू निको हुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
आज म तपाईँलाई एउटा इतिहास बताउँछु। इन्डोनेसिया नि तपाईँको मुस्लिम कन्ट्री हो, तर त्यहाँ एकजना आमा हुनुहुन्थ्यो अरे। अनि जहाँ जहाँ जानुहुन्छ नि उहाँ चाहिँ किन त्यो भेट्ने मान्छेले येशू देखिहाल्थ्यो अरे क्या। आमेन, आमेन।
Amen.
जब उहाँको उपस्थिति आउँछ नि मान्छेमा हलचल हुन्छ।
Amen.
आमेन। जब उहाँको उपस्थिति आउँछ नि त्यो मान्छेले येशू देखेपछि चाहियो कि अरू केही पनि चाहिँदैन।
Amen.
हालेलुया। उहाँले सबै पुरा गर्नुहुन्छ।
Hallelujah.
कुरा बुझ्नुभयो? त्यसै कारण हामी बिमारी बिमारी टेन्सन टेन्सनको लागि प्रार्थना नगर्नु। तपाईँले एउटै प्रार्थना गर्नु, परमेश्वरको उपस्थिति। उहाँको उपस्थितिले केही पनि रोक्नु सक्दैन। मृत्यु पनि हारेको छ। इस्टर सन्डेमा हामी पढ्थ्यौँ नि, ए मृत्यु त तेरो खिल कहाँ छ? परमेश्वरले किन सोध्नु भएको छ, तेरो खिल कहाँ छ? धेरै मान्छे किन भन्दाखेरि नि चिन्ता फिक्री डिप्रेसन एन्जाइटी भएरै लास्टमा मृत्युमा पुर्याउँछ।
आज त्यो कुरालाई सबै परमेश्वरले जीवन दिनुभएको छ। हालेलुया। तपाईँ जब उपस्थिति हुनुहुन्छ नि, परमेश्वरको उपस्थिति आउँदा तपाईँलाई सबैले छोडेर जान्छ।
Hallelujah.
हाम्रो एकजना यहाँ छोरा पास्टर हुनुहुन्थ्यो, उहाँ किन भन्दाखेरि पहिले यति साह्रो किन प्रेसरले बिमारी हुनुहुन्थ्यो, चारवटा दबाई खानुहुन्थ्यो। जब परमेश्वरको उपस्थिति आयो नि, जब आजको दिन उहाँको प्रेसर छैन, प्रेसर गायब भएको छ। हालेलुया।
Hallelujah.
कुरा बुझ्नुभयो? तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा उहाँको उपस्थिति।
Amen.
म आज यही कुरा जोड दिन्छु, किनभने तपाईँ र हामी एउटै कुरा गरेर उपस्थितिको लागि प्रार्थना गर्नुहोस्। उपस्थितिको जब प्रभु येशू ख्रीष्ट नै ज्यानबाट जीवित भयो नि, मानिसहरू छक्क पर्यो त्यहाँ। उहाँको उपस्थितिले मान्छेले केही गर्नु नसक्ने कुरा चाहिँ उहाँले गर्नुहुन्छ। तपाईँलाई थाहा छ, मरियम मगदलिनीहरू जब येशू ख्रीष्टको ज्यानमा जाँदै गर्दाखेरि ढुङ्गाले छेलिएको थियो त्यहाँ। तब त्यहाँ जब उनीहरू परमेश्वरको एउटा सही प्रपोजमा इच्छा गरेर गएको थियो नि, त्यो ढुङ्गाले के बाटो, ठुलो ढुङ्गाले बाटो छेलेको थियो, तर त्यो ढुङ्गालाई स्वर्गदूतले पल्टाइदिनु भयो। आमेन।
Amen.
तपाईँ र म उहाँको चाहिँ योजनामा रहेर उहाँको उपस्थिति हामी खोज्छौँ भने नि, त्यस्ता ढुङ्गाहरू परमेश्वरले जस्तै ठुलो ढुङ्गा पनि पल्टाइदिनुहुन्छ। आमेन, हालेलुया। उनीहरू कहाँ गएको थियो? येशूलाई भेट्नु गएको थियो, येशूको चिहानमा गएको थियो। आज कतिचोटि तपाईँ र मेरो जीवनमा नि त्यो ढुङ्गा रूपी जीवन किन नपल्टेको थाहा छ? किन तपाईँ र म चाहिँ आफ्नो स्वार्थको लागि हामी मागिराखेको हुन्छौँ। तपाईँ एउटा कुरा गर्नुहोस् कि तपाईँ र हामी किन परमेश्वरको उपस्थिति उहाँलाई भेट्न जाउँ, सबै कुरा सहज हुन्छ।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
किनभने ख्रीष्ट उठाइँदाखेरि, ख्रीष्ट मरेर जीवित हुँदै गर्दाखेरि मरियमहरू त्यो हेर्नु गएको थियो त्यहाँ। तर उनीहरूको अगाडि ठुलो ढुङ्गा थियो। उनीहरूले यो भएन, यो भनेन, ए साथीहरू गुहारेन त्यहाँ, ए तिमीहरू आऊ भनेन। उनीहरू चुपचाप परमेश्वरको उपस्थितिमा रह्यो। जब स्वर्गदूत आएर त्यो ढुङ्गा पल्टाएर त्यो बाटो भएर गयो। हालेलुया। आज जब तपाईँ र मेरो जीवनमा नि त्यो ढुङ्गा चाहिँ के हो, आज कतिचोटि हृदयलाई त्यो ढुङ्गामा हामीले हेर्छौँ भने जसरी किन इजिकेलको पुस्तकले भनेको छ, तिमीहरूको ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिन्छु। आमेन। आज यीशुलाई इजरायलमा गएर त्यो ढुङ्गा पल्टाउनु पर्दैन। तपाईँ र मेरो हृदयमा चाहिँ बसेको ढुङ्गा चाहिँ उहाँले निकाल्नु चाहनुहुन्छ। आमेन। जब जब तपाईँ र मेरो जीवनमा नि उहाँको उपस्थिति आउँछ नि, हाम्रो कठोरपना गलेर जान्छ, हाम्रो ढुङ्गाको हृदय चाहिँ टुक्रा टुक्रा हुन्छ, अनि उहाँले मासुको हृदय चाहिँ हालिदिनुहुन्छ, जुन हृदयले चाहिँ किन भन्दाखेरि परमेश्वरको उपस्थितिलाई महसुस गर्छ। हालेलुया, हालेलुया। यदि तपाईँ र मैले चाहिँ त्यो असल मार्ग थाहा पाएँ, महिमाको कुरा चाहिँ त्यो जसरी यहाँ वचनले यसरी पनि लेखेको छ। म पढ्दैछु एउटा वचन, दोस्रो कोरिन्थीको हामी यहाँ हेर्नेछौँ 4:6। दोस्रो कोरिन्थी 4:6 भेट्नुभयो? यहाँ यसरी लेखेको छ, जुन परमेश्वर अन्ध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो र उहाँ हाम्रा हृदयमा चम्किनु भएको छ, ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको अनुहारमा चम्कोस्। आमेन, हालेलुया।
Amen. Hallelujah.
जसरी परमेश्वरले के भन्नुभयो, अन्धकारलाई उज्यालो होइजा भन्नुभयो। के छ? उहाँको उपस्थिति, उहाँको महिमाद्वारा भयो। आमेन। अनि जसरी तपाईँ र मेरो हृदयमा उहाँको ज्योति चम्किनुको मेन कारण चाहिँ के गर्नुभएको छ? येशूले मूल्य चुकाउनु भएको छ। हालेलुया। येशूले कहाँ मूल्य चुकाउनु भयो? तपाईँ र मैले यहाँ हेर्छौँ, हिब्रूको पुस्तकमा हेर्छौँ भने हिब्रूको पुस्तक 10:8, 10:19देखि 22सम्म हामी हेर्नेछौँ।
हेर्नेछौँ।
वचनमा यी सबैको क्षमा हुन्छ। त्यहाँ अब फेरि पापको निम्ति बलि पर्ने छैन। यसकारण भाइहो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित बाटो माथिदेखि हुनुभयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय पापीद्वारा झर्केद्वारा चम्काइएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भक्तिमा हामी परमेश्वरको समीप जाऊँ।
आमेन। 22सम्म है। अनि यहाँ अलिकति 23मा पनि छ, हामीले दृढ विश्वास स्वीकार गरेका आशालाई दोधारे नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन, हालेलुया। अनि उहाँ जसले हामीलाई के गर्नुभयो, व्यवस्थालाई नयाँ नियममा आउँदै गर्दा येशू ख्रीष्टले जसरी त्यो पर्दालाई दुई भाग, जसरी इजरायलमा एउटा पर्दा थियो, त्यो मन्दिरको पर्दा दुई भाग च्यातियो, उहाँ के अरे क्रुसमा टाँगेर जीवित भइसकेपछि उहाँले त्यो सबै काम गर्नुभयो, क्रुसमा टाँगिनु भयो, रगत बगाउनु भयो र त्यो पर्दालाई जुन दिन उहाँको मृत्युको दिन के भन्नुभयो, उहाँको मृत्युको दिन सक्यो भन्नुभयो। आमेन। सक्यो भन्नु खोजेको अबदेखि चाहिँ पुरानो महिमा भन्दा नयाँ महिमा चाहिँ येशू ख्रीष्टद्वारा खुलिएको छ। आमेन। अनि त्यो चाहिँ येशू ख्रीष्टद्वारा मात्रै सुरु भयो, अब झन् चम्किलो हुनेछ। त्यो चाहिँ कहाँ आयो? तपाईँ र मेरो हृदयमा। हालेलुया। त्यो हृदय जब उज्यालो हुन्छ नि, संसारको अन्धकारले भरिएको हृदयलाई चाहिँ प्रभुले उज्यालो बनाउन चाहनुभएको छ। कसरी रहेछ? हाम्रो विवेकमा हान्छ कहिलेकाहीँ, होइन, हाम्रो शरीरमा हान्छ पापले, तर त्यो क्षमा भएको छ। कसरी? प्रभु येशूको ख्रीष्टको रगतले। आमेन। र आज त्यो बाटो भएर जब हामी उहाँलाई उपस्थिति हाम्रो हृदयमा हामी उहाँलाई निम्तो दिन्छौँ, बोलाउँछौँ, तपाईँ र मेरो जीवनबाट यति ठुलो काम हुन्छ। आमेन, हालेलुया। कहिलेकाहीँ हाम्रो जीवनमा नि हामी जति माहौलहरू देख्छौँ त्यति मात्रै सोच्छौँ। किन थाहा छ? हामी महिमाले नभरेको कारणले गर्दा, हामी उहाँको उपस्थिति नपाएको कारणले। जब उहाँको उपस्थिति हामी पाउँछौँ नि, हामी किन धेरै लामोसम्म सोच्छौँ। आमेन। किन भन्दाखेरि स्वर्गको डल्लै कुरा तपाईँ र मैले थाहा पाउँछौँ। हालेलुया। किन भन्दाखेरि सांसारिक स्वभाव र विचारले स्वर्गको कुराको ढोका खुल्दैन। सांसारिक तरिकाले हाम्रो महिमा भरिँदैन, हामी उहाँको महिमामा भरिँदैनौँ। किन भन्दा उहाँले आफ्नो शरीरलाई अर्पित गर्नुभयो, त्यसरी नै तपाईँ र मेरो शरीर पनि अर्पित गर्नुपर्छ अनि उहाँले महिमित शरीरलाई युज गर्नुहुन्छ। आमेन, हालेलुया। त्यसै कारणले तपाईँ र मैले त्यो साधारण भजन गाएर, साधारण टिकटक बनाएर परमेश्वरको उपस्थिति आउँदैन प्रियजन। तपाईँ र म कोठाभित्र बसेर उहाँलाई किन भन्दा हामी बोलाएर, उहाँलाई किन ढोका थुनेर उपवास बसेर हामीले किन भन्दाखेरि हामी आफैले आफैलाई मारेपछि मात्रै परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। कुरा बुझ्नुभयो? त्यो महिमाले उहाँले ढाक्नु चाहनुभएको छ। हृदय परमेश्वरले के गर्नुभएको छ? चम्काउनु चाहनुभएको छ। हालेलुया। साधारण होइन। कुरा बुझ्नुभयो? साधारण होइन। हालेलुया। असाधारण हो। पहिले परमेश्वरले उज्यालो होइजा भन्दाखेरि साधारण देख्नु भएन है, उहाँले असाधारण देख्नुभयो। पहिले उहाँले उज्यालै देख्नुभयो, अँध्यारो देख्नु भएन। किन देख्नु भएन भन्दाखेरि अँध्यारोलाई घोषणा गर्नु उज्यालो भइजा। उहाँले के देख्नुभयो? उज्यालो भइजा भनेको चाहिँ पहिले देखेर बोलेको कुरा हो। आमेन, आमेन। हामी चाहिँ के छ, समस्यालाई के गर्छौँ? पहिले समस्या देख्छौँ, अब यो हुँदैन होला, सक्दैन होला, मेरो जीवन यस्तै होला। प्रियजन, तपाईँ र म के बोल्नु पर्यो? हुन्छ, हुन्छ, सफल हुन्छ। आमेन। मर्दैन, जीवित हुन्छ। नराम्रो हुँदैन, राम्रो हुन्छ। म सक्दिनँ होइन, म सक्छु, महिमाले भरिन्छु। हालेलुया। आज त्यो कुरा हो, कतिचोटि देखिँदैन विश्वास गरेको कुरा। उहाँले के भन्नुहुन्छ? प्रतिज्ञा गर्नुभएको छ, उहाँ पुरा पनि गर्नुहुन्छ। आमेन। उहाँ प्रतिज्ञा गर्दाखेरि पुरा गर्ने परमेश्वर हुनुहुन्छ। आज त्यो पुरा गर्ने परमेश्वरलाई हामी विश्वास गरौँ 100%। आज नेपाली जाति महिमाले भरिन्छ, भरिन्छ। आमेन। अब दुईटा कुराहरू छुटिँदैछ। जो शरीरको तरिकाले सेवकाई गर्छ यिनीहरू किन भन्दा त्यही कष्टमा रहन्छ। जो आत्माले भरिएर उहाँको उपस्थितिले सेवाकाई गर्छ नि, उनीहरूले चाहिँ उलट पुलट पार्छ। आमेन, हालेलुया। त्यसै कारणले जसले उलट पुलट पार्छ नि, ऊ जहिले पनि परमेश्वरसँगको सम्बन्ध राम्रो गराउँछ। आमेन। पावलसँग पनि किन परमेश्वरको सम्बन्ध राम्रो थियो, पावलसँग परमेश्वरको जम्का भेट भएको थियो। पावल यति साह्रो फटा मान्छे हो, तर किन भन्दाखेरि ऊ चाहिँ परमेश्वरको उपस्थितिले भरे उसको जीवन परिवर्तन भयो। आमेन। स्टिफनले ढुङ्गा खानु सकेको किन थाहा छ? उसले स्वर्गलाई एकटक लाएर हेऱ्यो, सिधा हेऱ्यो, उसले समस्या हेरेन, ऊ पृथ्वीमै थियो, स्वर्ग उग्रोस् भनेर उसले एक्कासी हेरेको हेरे हेरेको हेरे गर्यो, उसले समस्या हेरेन। आज हामी धेरैचोटि समस्या हेर्छौँ अनि समस्याले नै हामीलाई तान्छ। तपाईँ माथितिर हेर्नुहोस्, समस्याभन्दा पनि माथि येशू हुनुहुन्छ, समस्याभन्दा पनि माथि स्वर्ग, सबै कुराभन्दा माथि चाहिँ सुन चाँदी हिरा मोती सबै कुराभन्दा पनि माथि चाहिँ येशू हुनुहुन्छ। आमेन। उहाँको उपस्थिति भयो भने चाहिँ सकिन्छ प्रियजन। मृत्यु हारेको छ भने नि अरू त सबै कुरा तपाईँको घोडा मुनि आउँछ, पैतालामा आउँछ। त्यही भएर परमेश्वरले भन्नुभएको छ, किन भन्दाखेरि म तिमीलाई शिर तुल्याउँछु, पुच्छर होइन। आमेन। शिर तुल्याउने मान्छेले तिमीले ऋण दिन्छौ, ऋण लिने होइन। तपाईँको कतिजना होला तर छिट्टै तपाईँको तिरिनेछ। आमेन। हामी नेपालीको सबै ऋण हुन्छ, तर किन हामी खाएर भाग्दैनौँ, तिर्छौँ। आमेन। उहाँको उपस्थिति हामी तिर्छौँ, हामी तिरेरै जान्छौँ। आमेन, हालेलुया। प्रभुको उपस्थितिले सबै कुरा हुन्छ। हालेलुया। ऋणै भए पनि तपाईँ आमेन गर्नुहोस्, तपाईँको तिरिँदैछ। आमेन। उहाँको उपस्थितिमा सबै कुरा हुन्छ। हालेलुया। चिन्ता नगर्नुहोस्, प्रभुले काम गर्दै हुनुहुन्छ। आजको वचन तपाईँको लागि नि, आज तपाईँको लागि चाहिँ यो वचन चाहिँ नि बोम सरी हो। आज तपाईँको लागि जब एक ठाउँमा बोम पड्किन्छ नि, त्यो बोमले चाहिँ ध्वस्त पार्छ। परमेश्वरको वचन, स्वर्गबाट आएको वचन चाहिँ बोम भन्दा पनि शक्तिशाली हो। तपाईँको किनभने सबै कुरा धुजा धुजा पारिदिन्छ। हालेलुया। सबै कुरा धुजा धुजा पारिदिन्छ, तपाईँलाई महिमामा स्थापित गरिदिन्छ। आमेन, हालेलुया। कुरा बुझ्नुभयो? बुझ्नुभयो भने तपाईँ छिट्टै नै किन उहाँको उपस्थित हुनुहुन्छ। हालेलुया। अहिले कुरा बुझ्नु भएको छ, यहाँ नबुझ्नेहरू धेरै छन्, कुरा चाहिँ बुझ्नु भएको छ। आजको वचन रिसिभ गर्नु तपाईँको लागि, आजको वचन तपाईँले पक्रिनुहोस् तपाईँको लागि हो। आजको वचन चाहिँ तपाईँ मेरो लागि हो भनेर भन्नुहोस्। तपाईँ उपस्थित केही नखोज्नु, उपस्थिति। तपाईँको परिवारमा गडबड छ भने उपस्थिति खोज्नुहोस्। तपाईँ आफै सुध्रिनु भएको छैन भने तपाईँ उपस्थिति खोज्नुहोस्, किन उहाँको उपस्थितिले नै सबै कुरा ठिक गराउँछ। आमेन, हालेलुया। उहाँको उपस्थितिले किन समुद्र पनि दुई भाग हुन्छ। आमेन। उहाँको उपस्थितिले समुद्र दुई भाग हुन्छ भने तपाईँ र मेरो जिन्दगी त झन् कस्तो बनाउनुहुन्छ उहाँले। हालेलुया, हालेलुया, हालेलुया। उहाँको उपस्थिति धेरै ठुलो प्रियजन। म तपाईँलाई भन्छु, उहाँको उपस्थितिको लागि पहिलो कुरा तपाईँ र मैले हाम्रो अहङ्कारलाई मार्नुपर्छ, प्रार्थना गर्नुपर्छ। दोस्रो कुरा उपवास गर्नुपर्छ। तेस्रो कुरा हाम्रो गरिबीलाई मार्नुको लागि चाहिँ के छ, हामीले गिभिङ गर्नुपर्छ। तपाईँले समय दिनुहोस्, तपाईँले किनभने दिनुहोस्, मुठी खोल्नुहोस्, किनभने परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। तन मन धनबाट काम गर्नुहुन्छ, किनभने तिनटै कुराबाट काम गर्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँको जीवनमा आजदेखि तपाईँको हलचल हुँदैछ। आमेन। अब तपाईँले विश्वास गर्नु कि तपाईँले शक्तिशाली प्रार्थना गर्नु सक्नुहुन्छ। विश्वास गर्नुहोस्, आजदेखि म साधारण छैन। आजदेखि मेरो जीवनमा जति शैतानले मलाई तल झारेको थियो, अब म माथि हुनेछु। मेरो समस्या भन्दा पनि माथि हुनेछु, मेरो चिन्ता भन्दा पनि माथि हुनेछु, म फ्याक्ट्री भन्दा पनि माथि हुनेछु, किनभने उहाँको उपस्थिति ममा आउँछ। आमेन, हालेलुया। विश्वास गर्नुहोस्, आज पवित्र आत्मा तपाईँसँग बोल्दै हुनुहुन्छ। पवित्र आत्मामा भरेर उहाँको उपस्थिति लिनुहोस्। हालेलुया, हालेलुया। अरू केही नखोज्नुहोस्, तपाईँले पवित्र आत्मामा भरिनुहोस्। हालेलुया। पवित्र आत्मामा भरिनुहोस्। हालेलुया। विश्वास गर्नुहोस्, आज तपाईँले यो वचन रिसिभ गर्नुभयो भने तपाईँको परिवारमा परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ कि मेरो वचन पठाएर म निको पार्छु, मेरो वचन पठाएर म ओछ्यानदेखि उठाउँछु, मेरो वचनले किन उपस्थिति आउँछ।
मेरो वचनले सत्यता थाहा पाउँछ, मेरो वचनले म तिमीलाई निको पार्छु भन्नुभएको छ। ओ मेरो वचनले तिमीले किन तिमीहरूको लागि स्वर्ग खुल्नेछ। आमेन। किन भन्दाखेरि साधारण कुरा होइन प्रियजन। तपाईँ विश्वास गर्नु, आजदेखि तपाईँले कमिटमेन्ट गर्नु, प्रभु म मेरो सबै कुरा तपाईँको हो, सबै तपाईँलाई दिन्छु, तपाईँ ममा राज गर्नुहोस्, ममा तपाईँको उपस्थिति हुनुहोस् भनेर तपाईँले भन्नुहोस् त, तपाईँको जीवन नि तपाईँले हजारौँ टेस्टिमोनीहरू तपाईँले बताउनुहुनेछ, हजारौँ टेस्टिमोनी तपाईँको लागि बन्नेछ। आमेन, आमेन, हालेलुया, हालेलुया। प्रभुले भन्नुभएको छ, सिद्धियो तपाईँको समस्या, सिद्धियो तपाईँको गरिबी, सिद्धियो तपाईँको दोधारेपन, सिद्धियो तपाईँको चिन्ता र फिक्री सिद्धियो, जुन दिन क्रुसमा टाँगिनु भएको छ। तर हामी चाहिँ पक्रिबसेको हुन्छौँ। प्रभुलाई दिनुहोस् न, प्रभुको वचनले भन्दछ किन सबै योजनाहरू प्रभुलाई सुम्पिदियो, प्रभुले सफल पार्नुहुनेछ। आमेन। हितोपदेश 16:3 भने चाहिँ हामी जिम्मै दिँदैनौँ, हामी पक्रिराख्छौँ। जिम्मा दिँदा पनि पहिले नै हामी किन हामीले चाहे जस्तो हुन्छ। उहाँलाई जिम्मा दिनुहोस् न, उहाँले चाहे जस्तो दिनुहुन्छ। आमेन। उहाँले राम्रो दिनुहुन्छ। हालेलुया। उहाँले राम्रो दिनुहुन्छ, असल दिनुहुन्छ। तपाईँको विवाहमा असल दिनुहुन्छ, तपाईँको श्रीमान असल दिनुहुन्छ, परिवार असल दिनुहुन्छ, तपाईँलाई दिँदा धन सम्पत्ति असल दिनुहुन्छ। हालेलुया। तर किन हामीले पहिले नै ताजा पाउनुभन्दा पहिले नै हामी किनभने हामी आशा गर्छौँ यति मात्रै पाओस्, यति मात्रै भने पहिले हामी इच्छा गर्छौँ प्रियजन। तर म आज तपाईँलाई भन्छु, उहाँको उपस्थितिले नि एकदम बेटर भन्दा बेटर दिनुहुन्छ। आमेन, हालेलुया। पत्रुसलाई परमेश्वरले के भन्नुभयो? जाऊ समुद्रमा गएर त्यहाँ कतिलो माछा छ, त्यो माछाको मुखमा चाहिँ सिक्का छ, त्यो बेचेर किनभने सरकारलाई पनि देऊ। उहाँले भन्नु खोजेको मलाई पनि पाल, तिम्रो ऋण पनि तिर, सबै कुरा गर। आमेन। उहाँले के गर्नुहुन्छ थाहा छ? समस्याको समाधानको लागि बेटर दिनुहुन्छ। हालेलुया। एकदम राम्रो दिनुहुन्छ, बहुमूल्य दिनुहुन्छ। जब तपाईँले त्यो पाउनुहुन्छ नि, तपाईँको जीवनमा त्यो हलचल हुन्छ। आमेन, हालेलुया। हलचल हुन्छ। तपाईँ र म आज हलचल नभएको चाहिँ मेन कारण किन? उहाँको उपस्थिति हामीले गिभी नै गरेको छैनौँ। उहाँको उपस्थिति हामी प्रार्थनाको लेभलै पुगेको छैनौँ। उहाँको उपस्थिति हामी उपवासै बसेको छैनौँ। उहाँको लेभल हामीले किन उपस्थिति तान्नुको लागि के छ, हामी त्यो ठाउँमा पुगेकै छैनौँ। कुरा बुझ्नुभयो? हिमालमा पुग्यो भने मात्र चिसो आउँछ। कुरा बुझ्नुभयो? त्यो हिमालको वातावरण कस्तो हुन्छ त्यस्तो हुन्छ। तर हिमालमा नपुगी हिमालको इच्छा गरेर हुन्छ? हुँदैन। पानी खाएपछि मात्रै तिर्खा मेट्छ। आज त्यसरी नै तपाईँ जबसम्म उहाँको उपस्थिति आउँदैन तपाईँ पागल हुनुहोस्। जसले जेसुकै भन्नुहोस् तपाईँ पागल हुनुहोस्। उहाँको पागलपनाले मात्रै उहाँको उपस्थिति आउँछ। आमेन, हालेलुया, हालेलुया। आज रिसिभ गर्नुहोस्। आज मैले तपाईँलाई किनभने यो अगमबाणीको वचन बोल्दैछु। आज यो प्रोफेटिक वचन हो। तपाईँलाई मृत्युले चाहिँ पनि छोडेर जानेछ, तपाईँलाई बिमारदेखि चङ्गाइ हुनेछ, तपाईँको परिवार परिवर्तन हुनेछ, तपाईँ बसेको ठाउँ परिवर्तन हुनेछ, तपाईँ बसेको घराना परिवर्तन हुनेछ, तपाईँले गर्दै गरेका सेवा परिवर्तन हुनेछ। हेर्नुहोस्, हेर्नुहोस्, आजदेखि विचार गर्नुहोस्, हाम्रो पनि सेवा परिवर्तन हुँदैछ। आमेन, हालेलुया। तपाईँको लागि दर्शन खुल्दैछ। तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ। जसले इच्छा गर्छ, एउटा कुरा जसले इच्छा गर्छ, के तपाईँ यीशुलाई भेट्ने इच्छा गर्नुभएको छ? यीशुको उपस्थिति तपाईँ लिँदै हुनुहुन्छ? कुरा बुझ्नुभयो? उहाँको उपस्थितिको लागि, उहाँको महिमाको लागि तिर्खाउनुहोस् त, प्रभुले सबै कुरा पुरा गर्नुहुन्छ। उहाँले प्रतिज्ञा गर्ने कुरा पनि गर्नुहुन्छ। आमेन। प्रतिज्ञा, उहाँले प्रतिज्ञा गर्नु त कहिले पनि ढाँट्नुहुन्न। तर हामी चाहिँ ढाँट्छौँ, हामी ढाँट्छौँ प्रियजन। मानिस छली हुन्छ। आजदेखि नढाँट्नु। प्रभुले किन प्रतिज्ञा गर्नुहुन्छ। जब तपाईँ एकचोटि मात्रै नि जुन कुराको लागि तपाईँले पाउनुहुन्छ नि, तपाईँको लागि संसार हल्लिन्छ। आमेन। तपाईँ जहाँ जहाँ बस्नुहुन्छ त्यो हल्लिन्छ, हल्लिन्छ। तपाईँ युरोपमा बसे पनि तपाईँ हल्लिन्छ। परमेश्वरले के भन्नुभएको छ? बुद्धिमानीहरूको बुद्धिलाई भ्रष्ट पार्नको लागि निर्बुद्धिहरूलाई चुन्नु भएको छ। आमेन। निर्बुद्धिलाई किन थाहा छ? निर्बुद्धिलाई चाहिँ महिमाले ढाकेर संसार उलट पुलट पार्नुको लागि। आमेन। उहाँको महिमाले उलट पुलट पार्नुहुन्छ। हालेलुया। उहाँले महिमाले भर्नुहुन्छ। हालेलुया। जब उहाँको उपस्थितिले हामीलाई के भन्दाखेरि उभ्याउनुहुन्छ नि, त्यो ठाउँमा।
किनभने परिवर्तन हुन्छ। हालेलुया। कुरा बुझ्नुभयो? उहाँ जहाँ जहाँ जानुहुन्थ्यो नि, उहाँको उपस्थितिले शैतान पनि चिल्लाएर भाग्थ्यो। आमेन। उहाँको उपस्थिति साधारण होइन, परीक्षा गर्ने पनि हारेको छ। हालेलुया। आज उहाँले भन्नुभएको छ लास्टमा, उहाँले भन्दा तिमी मैले विश्वास गर्यो भने मैले भन्दा ठुलो ठुलो काम गर्नेछु। आमेन, आमेन। हामी सानो ठुलो कुरामा अल्झिँदैन प्रियजन। तपाईँलाई लाग्छ अप्ठ्यारो हुन्छ, तपाईँलाई साथ दिँदैन। म महिमा, जो महिमाले भरिनु चाहन्छ नि, त्यो मान्छे एक्लै हुन्छ। कुरा बुझ्नुभयो? पत्रुस जब भरियो नि एक्लै थियो। पावल जब भरियो नि, स्वर्ग खोल्यो नि पावलको लागि एक्लै थियो। हननिया गरे उसको आँखाको चिप्रा हटाइदियो, किन बाहिरी रूपमा चाहिँ उसको आँखा बन्द भएको थियो, भित्री आत्मिक आँखा चाहिँ खुलेको थियो। आज कतिचोटि तपाईँ र मेरो जीवनमा नि बाहिर रूपमा बन्द गरिदिएको हुन्छ, पहिले नै डराइदिएको हुन्छ। अघि मैले एउटा कुरा भने नि, प्रचार नगर तँलाई किनभने सरकारले पक्रिन्छ। हामीलाई कसैले पनि पक्रिँदैन, हामी जहाँ पनि प्रचार गर्छौँ। हालेलुया। सत्यता प्रचार गर्दाखेरि नि जेले खाए पनि हामीलाई मतलबै हुँदैन, हामी परमेश्वरको उपस्थिति हुन्छ। आमेन, आमेन। त्यही भएर सत्यतामा बोल्नुलाई नडराउनुहोस्। म भन्छु, दुई पक्ष मान्छे हुँदैछ, संसारको ज्ञानले र ट्रेनिङको ज्ञानले भरिएर मान्छे जाने र पवित्र आत्माको उपस्थिति भरिएर जाने दुईटा मान्छेहरू बढ्दैछ। अब जसले परमेश्वरको उपस्थिति र पवित्र आत्माले भरपुरी गरेर सेवाकाई गर्छ नि, उसको जीवनमा शक्तिशाली उलट पुलट हुनेछ। आमेन, हालेलुया। फेरि यो होइन, फेरि ज्ञान पनि चाहिन्छ तर सीमित। तर पहिलो कुरा चाहिँ पवित्र आत्माको भरपुरी। आमेन, हालेलुया। पवित्र आत्माको भरपुरीले नि दानियलले नि, दानियलको जसरी सिंहको खोरबाट निस्केको नि, उसको ट्रेनिङको ज्ञानले होइन, उसको कलाले होइन क्या, उसको इमान्दारिताले पवित्र आत्माले, के अरे परमेश्वरले स्वर्गबाट पठाउनु। आमेन। सिंहको मुखलाई बन्द गर्ने स्वर्गदूत आज तपाईँ र मलाई पनि पठाउनु भएको छ। आमेन। तर तपाईँ र म कतिको उहाँको उपस्थिति खोजिरहेछौँ? हालेलुया। भारी उपस्थित छ। अब सेम रहने छैनौँ, अब सेम रहने छैन। नेपाल देश मान्छेले भन्छ नि, नेपाल देशमा सबै कुरो हुँदैन, अब छैन, सबै जान्छ। तर नेपाल देशमा नि संसारकै टप देश हुनेछ। मेरो प्रोफेटिक वर्ड हो, भविष्यवाणी हो मेरो। यदि तपाईँ साँचो तरिकाले येशूलाई लिएर हिँड्नुहुन्छ भने नि यो देश सबैभन्दा राम्रो देश हुनेछ। आमेन। हामीले विश्वासीहरूले येशू नलिएर हो खालि, किनभने आफ्नो के भन्छ ज्ञान थुपारेर हो। अहिले किनभने येशूलाई हामीसँग नभएको, येशू भए त मेलमिलाप भइहाल्छ नि, येशू भए त शान्ति हुन्थ्यो नि त, येशू भए त बाटो देख्थ्यो नि मान्छेले। अहिले पनि बाटो धर्मर भएको छ, विश्वास गरेको कति भयो धर्मर भइरहेको छ। अहिले पनि मेरो जिन्दगी के हो भन्ने थाहा छैन। प्रियजन, तपाईँ र मेरो जीवनमै येशू तपाईँले पाउनुहुन्छ, 100% तपाईँको लाइफको ग्यारेन्टी हुन्छ, म प्रभुलाई छोड्दैन भनेर। हालेलुया। कुरा बुझ्नुभयो? हालेलुया। प्रभुलाई धन्यवाद होस्। अब एउटा वचन हामी अन्तिम पढेर आजको वचनलाई, हालेलुया, तपाईँहरूले मसँग एउटा वचन पल्टाउनुहोस्। मत्तीको पुस्तक 17 अध्यायको 2 पद। एकजनाले लुका 9:29 पढ्नुहोस्, एकजनाले 17 पढ्नुहोस्। मत्तीको 17:2।
उनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्क्यो।
भयो 29, लुका 9:29।
उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको अनुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्यालो भयो। आमेन।
आमेन, हालेलुया।
हालेलुया।
अब हेर्नुहोस्, जसरी येशूले नि आफूलाई रूप परिवर्तन गर्नुभयो, उहाँको वस्त्र चम्क्यो, सेतो एकदमै चमकदार भयो, त्यसरी नै आज तपाईँ र मलाई उहाँको उपस्थितिले नि, उहाँको पवित्र आत्माको भरपुरीले हामीलाई चम्काउन चाहनुभएको छ। आमेन, आमेन। जब जब पवित्र आत्माको भरपुरी हुन्छ नि, तपाईँ र म चम्किनेछौँ। आमेन। जब जब पवित्र आत्माले उहाँले भन्नुभयो तिमीहरूको हृदयमा किनभने के अरे ज्योति चम्कोस्। आमेन, हालेलुया। जब तपाईँ र म पवित्र आत्माको भरपुरी पाउँछौँ, तपाईँ र म पनि जसरी चम्किन्छौँ। म एउटा कुरा म तपाईँलाई भन्छु कि जसको लागि स्वर्ग खुलेको छ नि, त्यो मान्छेको जीवनमा नि उहाँ चम्किनुहुन्छ। तपाईँले स्टेफनलाई हेर्नुहोस्, स्टेफनले स्वर्ग खुलेको देख्यो। जब स्टेफन पवित्र आत्मामा भरिएर ऊ जब किन भन्दा विवाद गर्ने मान्छेहरूसँग बोल्दै थियो नि, स्टेफनलाई किनभने स्वर्गदूत जस्तै देख्यो। आमेन, हालेलुया, हालेलुया। तपाईँको शब्दले नै तपाईँलाई स्वर्गदूत देख्नुपर्छ। आमेन, हालेलुया। तपाईँ जुन लेभलमा भरिनुहुन्छ नि, तपाईँ चाहिँ किन स्वर्गदूत जस्तै देखिनुहुन्छ। हालेलुया। विवाद गर्नेहरूले पनि तपाईँलाई किन केही गर्नु सक्दैन, तर उपस्थितिले भरिनु पर्यो। हालेलुया, हालेलुया, हालेलुया। त्यो उपस्थिति परमेश्वरले दिँदै हुनुहुन्छ। प्रियजन, नेपाली जाति उठ्नुहोस्। अब आज म तपाईँलाई प्रोफेटिक कुराहरू बोल्दैछु, भविष्यवाणी बोल्दैछु। यो साधारण वचन होइन कि तपाईँ र म यो वचनलाई विश्वास गर्छौँ भने नि अब नेपाल एक हुँदैछ आत्माको तयारीमा। हालेलुया, हालेलुया। एनीबडी जोसुकै होस्, फेरि परमेश्वरको जनहरू अब भरिनुपर्छ। हालेलुया। किन भन्दाखेरि परमेश्वरले यो गर्नुभएको, हिजो आज एक समान परमेश्वर तपाईँ र मलाई त्यही काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो आदि र अन्त्य म नै हो, अल्फा र ओमेगा मै हो। प्रेरितहरूको जीवनमा जुन काम हुन्थ्यो नि, अबको दिन त्यही काम हुन्छ। हालेलुया, हालेलुया। विश्वास गर्नुहोस् प्रियजन। आज मैले तपाईँलाई किन यो शक्तिशाली वचन किन मलाई पवित्र आत्माले बोल्नुको लागि दिएको, यो वचन तपाईँले पक्रिनुहोस्। चाहे तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँ एउटै कुरा उहाँको उपस्थितिको खोजी गर्नुहोस्। उहाँको उपस्थितिभन्दा ठुलो संसारमा केही पनि छैन। जब उहाँको उपस्थिति तपाईँले पाउनुहुन्छ नि, तपाईँको सबै किन भन्दा तपाईँको पाउनु आउँछ। आमेन, आमेन। कुरा बुझ्नुभयो? त्यही भएर जसरी स्टेफनलाई परमेश्वरले किन भन्दा भर्नुभयो पवित्र आत्माको सामर्थ्यले, त्यही आत्मा फेरि दिनुहुन्छ। उहाँले भन्नुहुन्छ किन भन्दाखेरि, उहाँले किन भन्दाखेरि मेरो आत्मा म हरेक छोराछोरीमा भर्नेछु। आमेन। एउटा मातेको मान्छे तपाईँको किनभने दुई गिलास रक्सी खायो भने त लरबरिरै हुन्छ, झन् स्वर्गबाट आउने शक्ति त कति शक्तिशाली होला, हो कि भन्नु त? दुई गिलास रक्सी खायो भने त्यो मान्छेलाई धान्नै गाह्रो हुन्छ। त्यही भएर त परमेश्वरले भन्नुभयो, प्रभु येशू ख्रीष्टले, दाखमद्य नमात, पवित्र आत्माको भरपुरी हो। आमेन। जो मान्छे भरपुरी हुन्छ नि, त्यो संसारको सरोकार होइन, त्यसले स्वर्गको सरोकार राख्छ। हालेलुया, हालेलुया। त्यसै भएर म भन्छु तपाईँलाई कसैले साथ नदिएला चिन्ता नगर्नुहोस्। तपाईँले एउटै कुरा गर्नुहोस्, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ। पवित्र आत्माको उपस्थिति तपाईँले खोज्नुहोस्, पवित्र आत्माको भरपुरी तपाईँले खोज्नुहोस्। हालेलुया, हालेलुया। ल आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ विश्वास गर्नुहोस्, आज तपाईँले आउनुहोस्, यो वचन तपाईँले मेरो हृदयमा सधैँको लागि रहोस्। विश्वास गर्नुहोस्। हालेलुया। रिसिभ गर्नुहोस्। तपाईँ जहाँ जहाँ जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई यतिखेर तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। इमिडिएटली तपाईँ तयारी हुनुहुन्छ भने तपाईँको जीवन परिवर्तन हुँदैछ। इमिडिएटली पवित्र आत्माको उपस्थितिले तपाईँको जीवनमा फरक पार्नेछ। तपाईँको जीवन चाहिँ किन भन्दाखेरि परिवर्तन पार्नेछ। परमेश्वरले तपाईँलाई यतिखेर यो रिसिभ गर्नुहोस्, यो अगमबाणी भविष्यवाणीको कुरा हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँको हृदय तयारी छ भने परमेश्वरले तपाईँको जीवनमा आज काम गर्नुहुन्छ। आमेन। उहाँले भन्नुहुन्छ, अब म स्वर्ग हल्लाउँछु, पृथ्वी हल्लाउँछु, अब म जाति जाति हल्लाउँछु, तर जसले इच्छा गर्छ त्यसले मेरो महिमा देख्नेछ। हालेलुया। आज यदि तपाईँको उहाँको उपस्थिति देख्नुहुन्छ भने तपाईँ इच्छा गर्नुहोस्, म परमेश्वरलाई म देख्छु, प्रभु येशूलाई म देख्नेछु, प्रभु येशूलाई भेट्छु। हालेलुया। उहाँको उपस्थिति त्यति डरलाग्दो छ प्रियजन। हालेलुया, हालेलुया। आउनु सबैजना हामी प्रभु खोलेर प्रार्थना गरौँ। प्रभु तपाईँको उपस्थिति आजदेखि प्रभु साँच्चै तपाईँले जीवनको मार्ग देखाउनुलाई तपाईँको उपस्थिति दिनुहुन्छ। तपाईँको उपस्थितिलाई हामी आनन्दित हुन्छौँ, हामी रमाउँछौँ। हामी प्रभु साँच्चै ओ राजा राबा रासा तारा लेजा रासो तोरो लिहिजा राबा हस्सा खोरो लेबा राबा राबा। प्रभु तपाईँ परमेश्वरलाई म प्रार्थना गर्दछु। ओ।
ढोकाहरू तपाईँको लागि खुल्दैछ। ओ तपाईँको नबनेको काम बन्दैछ। ओ तपाईँले वर्षौँसम्म तपाईँको ढोका खोलेको थिएन, परमेश्वरले आज तपाईँको लागि खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ। तपाईँको लागि खोलिनेछ, तपाईँको लागि पश्चाताप खोलिनेछ। ओ तपाईँले पश्चाताप खोल्यो, तपाईँ फरक हुनेछ, तपाईँको जीवन चेन्ज हुने, तपाईँको लाइफ चेन्ज हुनेछ। तपाईँलाई परमेश्वरले उपस्थितिले भर्दै हुनुहुन्छ। ओ तपाईँको जीवन फरक छ, फरक फरक। तपाईँको जीवनमा रिचा ताराबा लेदो रासा ताराबा, तपाईँको जीवनमा अब ठुलो महिमाले भर्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, महिमाले भर्दै हुनुहुन्छ। ओ तपाईँको जीवन त्यो राटा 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 ओ राबा बाबा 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 सेरिया दोरोबा साखाला। रिसिभ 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 गर्नुहोस्। ओ रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। ओ रिसिभ गर्नुहोस्। रेतेले बेरिया ताराबा से रेटारा बारा बारा से केरिया ताराबा। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु। असल सुसमाचार, महिमाको सुसमाचारको लागि तयारी गर्दै, महिमाको लागि सुसमाचार, महिमाको सुसमाचार तयार गर्दै। ओ यीशु, म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ जीवित परमेश्वर, तपाईँलाई धन्यवाद। Thank you Lord.
Thank you, Jesus, Lord.
Hallelujah, hallelujah.
Hallelujah. Oh, परमप्रभु परमेश्वर बुवा, आजको वचनले प्रभु मेरो मण्डली परिवारमा दिएको छ। ओ परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिँदछु। Thank you, Jesus, Lord.
सुन्नुहोस् एउटा कुरा, आज जुन वचन तपाईँले पाउनु भएको छ यो स्वर्गले पठाएको वचन हो र यो वचनलाई तपाईँले आजदेखि तपाईँले इच्छा गर्नुहोस्, आज डेट राख्नुहोस्।
Yes.
आज तपाईँको सबै कुरा बढ्नेछ, तपाईँको सबै कुरा प्रार्थनामा चेन्ज आउनेछ, प्रार्थनामा तपाईँको चेन्ज आउनेछ।
Yes, amen. Thank you, Prabhu. Jesus.
तपाईँले चिन्ता फिक्रीले तपाईँलाई छोडेर जानेछ।
Yes, amen.
जब जब उहाँको उपस्थिति तपाईँ बस्नुहुन्छ नि, किन सबै कुराले छोडेर जानेछ। सुरु गर्नुहोस्। उहाँले प्रतिज्ञा गर्नुभएको छ म दिन्छु भनेर।
Yes, Prabhu.
उहाँले भन्नुहुन्छ यदि राजी र आज्ञाकारी भयो भने यो देशको असल असल कुरा खानेछौ।
Jesus.
यदि राजी र आज्ञाकारी हुनुभयो भने, यदि तपाईँ प्रार्थना गर्नु आज्ञाकारी भयो, राजी हुनुभयो, तपाईँ किन उपवास गर्नु राजी हुनुभयो, तपाईँ किन भन्दाखेरि गिभिङ गर्नुको लागि तपाईँ राजी हुनुभयो भने परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ, तपाईँलाई दिँदै हुनुहुन्छ। ओ तपाईँलाई भारी उपस्थिति दिँदै हुनुहुन्छ। ओ भारी उपस्थिति तपाईँले समझले भ्याउनु नसक्ने गरी त्यो आश्चर्य कर्म परमेश्वरले गर्दै हुनुहुन्छ तपाईँको लागि।
Yes.
हालेलुया, हालेलुया। शक्तिशाली काम गर्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस्। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँको कम्पनीमा चेन्ज हुन्छ। तपाईँको किन सोचे भन्दा फरक हुनेछ। तपाईँको सेलरीमा, तपाईँको गिभिङमा, तपाईँको हरेक कुरा दिने कुरामा अब परमेश्वरले फरक गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। हेर्नुहोस्, आज तपाईँको मैले यो महसुस गर्दैछु, अहिले म यो कुराहरू महसुस गर्दैछु। पवित्र आत्माको उपस्थिति मैले महसुस गर्दैछु। पवित्र आत्माको उपस्थिति मैले महसुस गर्दैछु। तपाईँहरूको जीवनमा त्यो इन्ट्री हुँदैछ, त्यो अभिषेक इन्ट्री हुँदैछ, त्यो अभिषेक इन्ट्री हुँदैछ। तपाईँलाई त्यो अन्धकारले छोडेर जाँदैछ, तपाईँको जीवनलाई छोडेर जाँदैछ। रिसिभ गर्नुहोस्। हो, तपाईँलाई शान्ति परमेश्वरले दिँदै हुनुहुन्छ। तपाईँलाई त्यो शान्तिले भर्दै हुनुहुन्छ। कतिजनाको प्रोफेटिक कुराहरू बढेर आउँदैछ, कतिजनाको के भन्दाखेरि त्यो प्रोफेटिक वरदानहरू खुलेर आउँदैछ। तपाईँ रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। ओ प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महिमाको परमेश्वर। Thank you Jesus, thank you Jesus. महिमा तपाईँलाई, महिमा, महिमा तपाईँलाई। Thank you Lord Jesus glory. प्रभु म तपाईँलाई धन्यवाद। आजको वचन म यो कमान्ड गर्दैछु, तपाईँको हस्पिटलमा भएको बेडहरू उठ्दैछ यीशुको नाउँमा। जतिले सुनेको छ हस्पिटलको बेडहरू मानिसहरू उठ्नेछ। तपाईँले सम्झिनुहोस्, तपाईँको आफन्त जहाँ छ त्यहाँ तपाईँले यतिखेर प्रार्थना गर्नु भने त्यो मानिसहरूले तपाईँले चङ्गाइ गर्दै हुनुहुन्छ उहाँको उपस्थितिले। ओ क्यान्सरहरू यतिखेर क्यान्सल हुँदैछ। ओ डायबिटिजहरू, प्रेसरहरू, जति पनि कुराहरू आज क्यान्सल हुँदैछ आज। ओ डिप्रेसनहरू भागेर जाँदैछ यीशुको नाउँमा। डिप्रेसनले छोड्दैछ यीशुको नाउँमा। तपाईँ रिसिभ गर्नुहोस्। तपाईँको आफन्त छ, तपाईँले रिसिभ गर्नु, तपाईँले रिसिभ गर्नु, तपाईँको मानिसहरू चङ्गाइ हुनेछ। ओ तपाईँले आजदेखि तपाईँको जीवन फरक हुनेछ।
Yes, hallelujah.
हालेलुया।
Jesus.
भारी उपस्थिति।
Yes.
परमेश्वर भन्नुहुन्छ म पृथ्वीको पल्लो छोरसम्म देख्छु।
Amen.
तिमीहरू कहाँ बस्छ म थाहा छ, तिमीहरूको चालहरू म बुझ्छु भनेर जसरी किन भन्दा अयुबको पुस्तक 28:23-24 ले भनेको छ, आज त्यो वचन पुरा हुनेछ। आज किन भन्दा अहिले यहाँ बोल्दैछु, स्वर्गले त्यो कुराहरू खटाइसक्नु भयो। अहिले हामी यहाँ बोल्दैछौँ किनभने यो चाहिँ साधारण वचन होइन। हामीले देखेको छैन त्यो ठाउँमा खोलिँदैछ, हामीले देखेको छैन त्यो ठाउँमा काम हुँदैछ। ओ उहाँले अभिषेकले काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, परिवर्तन छ हरेक कुरामा। हामी जहाँ बस्छौँ त्यहाँ परिवर्तन हुँदैछ। आज बोलेको वचन नि मैले भने किन भन्दाखेरि 10वटा बमभन्दा पनि ठुलो वचन हो आज, शक्तिशाली अभिषेकले भरेको वचन हो। त्यसै कारणले सबै कुरा भण्डाफोर हुनेछ। अब प्रभुको योजना पुरा हुनेछ। आमेन। रिसिभ गर्नुहोस्। तपाईँको पाइल्सको बिमार, तपाईँको छातीको समस्या, तपाईँको मुटुको रोग, तपाईँको किडनीको समस्या, यतिखेर म त्यसलाई लुज बोल्दछु। यतिखेर त्यसलाई म क्यान्सल बोल्दछु। येशूको नाउँमा, येशूको नाउँमा क्यान्सल बोल्दछु। ओ प्रभु येशूको नाउँमा म छुटकारा बोल्दछु। हरेक बन्द भएको ढोकाहरू अब खुल्नेछ, येशूको नाउँमा खुल्नेछ। अब हामी शिर भएर जिउनेछौँ। होइन, मण्डलीमा हामी शिर हुनेछौँ, वर्सिपमा हामी शिर हुनेछौँ, प्रार्थनामा हामी शिर हुनेछौँ। ओ हामी वचन बोल्नुमा शिर हुनेछौँ, हामी हरेक कुरामा शिर हुनेछौँ। येशूको नाउँमा तपाईँ रिसिभ गर्नुहोस्। हालेलुया। धन्यवाद दिन्छु पिता आजको वचनको लागि। प्रभु म तपाईँलाई धन्यवाद आजको यो शक्तिशाली अभिषेकको लागि, शक्तिशाली प्रोफेटिक कुराको लागि, शक्तिशाली चङ्गाइको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आज जति पनि बोल्नु भएको छ, धेरैचोटि मानिसहरूले प्रभु त प्रभु मरेको लासहरू देख्छ, आज त्यो देख्ने छैन येशूको नाउँमा। धेरैचोटि प्रभु उनीहरूको जीवनमा किन भन्दा सुक्खापन छ, त्यो सुक्खापनहरू भागेर गएको छ आज। धेरैचोटि मान्छेको जीवनबाट त्यो अहङ्कारको कुरा यतिखेर भागेर गएको छ। येशूको नाउँमा म त्यो टुक्रा टुक्रा पार्दछु। धन्यवाद दिन्छु पिता परमेश्वर, अनुग्रह गर्नुहोस् पिता। म तपाईँलाई धन्यवाद आजको यो शक्तिशाली वचनको लागि, यो सबै कुरोको लागि म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। तपाईँको महिमा भएको छ येशूको नाउँमा। आमेन, आमेन। हालेलुया। सबैजनालाई हामी ताली बजाऔँ। प्रभुलाई धेरै धेरै धन्यवाद प्रभुको भारी उपस्थितिको लागि। र तपाईँलाई म विशेष आग्रह पनि गर्छु, यदि तपाईँलाई त्यस्तो केही कुरा सल्लाह सुझाव यानि केही तपाईँलाई सोध्नु छ, यदि प्रार्थनाको विषय हामीसँग जोडिनुहोस्, हामी सँगै मिलेर उहाँको राज्य विस्तार गर्नेछौँ। आमेन। सबैजनालाई जय मसीह।